नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ल हेर, मकै त पाकीवरी किराले पनि खान थालिसकेछ। भएन, भोलि त भाँचेर थन्काइहाल्नु पर्यो। अँ भैरे भन्, आज कहाँबाट सम्झिस्?
तपाईको बारीमा मकै फालाफाल छ भन्ने सुनेको थिएँ, मलाई बेच्नु पर्यो भनेर फोन गरेको। के छ स्थिति?
ए, म पनि मकै भाँचेर थन्काइहालौँ भनेर सोचेको थिएँ, यही बेलामा ठ्याक्कै तेरो फोन पनि आयो। ठिकै छ, भोलि घरमा आइज नि त, के कति किन्ने हो बसेरै सल्लाह गरौँला।
हुन्छ दाजु, अरूलाई त बेच्नु भएको छैन नि?
छैन छैन मुला साग, अरूलाई बेचेको छैन, त आइज न, तँलाई नै दिन्छु।
हुन्छ दाजु, भोलि बोरा र पैसा लिएर आउँछु म।
ल ल मुला साग, भइहाल्छ नि। यति भएपछि त भइहाल्यो नि। मकै भाँचेर कहाँ थन्क्याउँ भनेर टेन्सन भइरहेको थियो। भोलि त्यो केटो आएपछि त्यसलाई भिडाउनु पर्छ सबै।
होइन, मकैबारीको डिलमा बसेर के भिडाउने कुरो गर्दै हुनुहुन्छ साँच्ची? ए, ढोक गरे सम्झिज्यू।
ढोक गरे सम्धिज्यू, ढोक गरे। के गर्नु सम्धिज्यू, मकै भाँच्नु पर्यो भनेर सोचिरह नि।
अति राम्रो सम्धिज्यू, बरु 5-7 मुरी मलाई पनि राखिदिनु न, म अर्को हप्ता हजुरसित लिउँला।
ओहो, माफ पाऊ सम्धिज्यू, भर्खर मकै बेच्ने डिल गरिसकेँ। अब सम्धिज्यूलाई चाहिँ अर्को वर्ष उम्रियो भने सोच्नु पर्ला।
सिधै भने भइगयो नि दिन्न भनेर, तपाईँको त चाहिए पनि छैन। अर्को वर्ष तपाईँको भन्दा डबल मकै फलाएर देखाउँछु म। तपाईँको यो मकै त किरै लागेर सकियोस्।
अच्छा, सिद्धिन्छ मुला साग, तर किरा लागेर होइन, बेचेर चाहिँ सिद्धिन्छ। यिनलाई मकै बेचेर के गर्नु? पैसा दिने बेला खल्ती दुलो पर्यो भनेर पैसा दिने बेला पन्सिन्छन् मुला साग।
ओ दाजु एकछिन, नमस्ते। यो गाउँमा कोही मकै बेच्ने मान्छे होला, तपाईँलाई थाहा छ?
के तिमीलाई म मान्छेहरूलाई मकै मिलाउँदै हिँड्ने मकैको लमी जस्तो लाग्यो? आफै खोज्दा हुँदैन?
धेरै कहाँ गइसके छैन भन्छन्, मकै गोड्दैखेरि बेचिसके भन्छन् क्या दाइ। बरु तपाईँले मलाई मकै मिलाइदिनु भयो भने म डबल पैसा दिन्छु क्या।
ए, डबलै दिने हो? तपाईँ ठिक ठाउँमा ठोक्किनु भयो। पहिला पहिला म त मकै बेच्ने दले नै थिएँ नि, पछि मकैको भाउले न्यु खोजेर छोडिदिएको। आज अचानक तपाईँले मकैको भाउको औकात देखाउनु भयो, खुसी लाग्यो।
तपाईँकोमा छ त मकै?
अब मेरोमा भएको भए त तपाईँलाई अहिले लगेर जान्थेँ नि। बरु यसो गर्नुहोस्, भोलि तपाईँ बोरा बोकेर आउनुहोस्, भरेर दिने जिम्मा मेरो भयो।
ए हो र? मलाई त फेरि 30-40 मुरी नै चाहिन्छ क्या।
अब दाम डबल भयो भने त 30-40 मुरी त के, 100 मुरी पनि पुग्न सक्छ।
ल त दाजु, भोलि म यही ठाउँमा बोरा बोकेर आउँछु। बरु मलाई तपाईँको त्यो मोबाइल नम्बर दिनुहोस् न।
ए, मेरो नम्बर? टिप्नु ल।
कति दाजु?
9848।
हस् हस् दाजु, अहिले लाग्यो। ल ल ल। ए गएँ है।
ल
ल।
अब डबल दिने भन्दैमा कसमै खाएर आउनुपर्छ त? कसकोमा चाहिँ होला त यो गाउँमा मकैको गोदाम?
कसकोमा हुनु नि, मुला सागको बारी छैन। अब बुढासँग एकको दरले किन्ने हो, दुईको दरले लगेर बेच्ने हो।
बेचिस दुईका दरले। मुला सागले खै कसलाई मकै बेच्ने वचनै दिइसके रे। बरु अन्त्य खोज्नु पर्ला हामीले।
अब अन्त चाहिँ कहाँ चाहिँ खोज्ने होला त? यसपालि गाउँमा कसैको मकै बेच्न पुग्ने नै छैन।
कसैको बाँदरले खायो, कसैको साराले खायो, कसैको किरा परेर केही छैन। के चाहिँ गर्ने होला त?
सोच्दै गर कि केही फुरो भने मलाई भन्नु है।
फुर्यो, मलाई फुर्यो, गजबको आइडिया फुर्यो नि।
कस्तो आइडिया फुरो त?
राति गएर मुला सागको बारी फडानी गरिदिने, चोरी गर्ने भने के?
ह्या सक्दिनँ म, अब केही काम नपाएर चोर्दै हिँड्छु होला नि।
त मेरो साथ मात्रै then चुल्ठे, पैसा आदि आदि बाँडौला। बरु पक्राउनै पर्यो भने पनि सबै दोष मैले लिएर तँलाई बचाउला।
साँच्ची पक्राउ पऱ्यो भने म पर्दैन होइन त?
तँलाई मेरो विश्वास लाग्दैन?
त्यही नलाग्ने भएर त सोध्नु पऱ्यो।
खासै त्यस्तो जरुरी के काम परेको थियो का काजीबा? कतै यो तपाईँकी धर्मपुत्री सर्सेको हातमा थमाउनलाई त होइन?
छेउनो टुप्पोको कुरा किन गर्छेस् ए सापट्टि? अब आफू बुढो मान्छे, अहिलेसम्म सुगर लागेको छैन र बाँचिरहेको छु। सधैँ चामलको भात खाएर शरीर बिगार्नु भएन नि। छोरीले भने कि अब मकैको भात खाएर शरीर हृष्टपुष्ट पार्नु पर्यो रे। अब यसपालिको आफ्नो बारीको सारा मकै बिग्रिगयो।
त्यही भएर तिमीहरू काका भतिजलाई मकै खोज्छौ कि भनेर बाले बोलाउनु भएको।
छोरीले चौतर्फी खोजिछन्, कहीँ भेटिनन्। अब गाउँमा मकैलाई च्याउ उमारे जस्तो उमारे, त्यही मुला सागका खलक थिए, तिनीहरूले नि बेचेछ। अब वल्लो गाउँ पल्लो गाउँ जताबाट भए पनि मकैको चाहिँ जोडजाम गर्नु पर्यो क्या सापट्टि।
त्यसो भए पहिला पैसा चाहियो नि काजीबा। यदि भेटिहाल्यो भने त झ्याप्पै किन्नु परेन मूल्याङ्कन गरेर। फेरि यता हामी पैसा लिन आम्ला, उता अर्कैले बेच्यो भने तपाईँले हाम्रो मूल्याङ्कन गर्नुहुन्न?
ए घिरौँले, अब सुरुमै पैसा दिएर भरोसा गर्ने मान्छे चाहिँ परेनौ तिमीहरू, कसरी दिनु होला त?
बुढा काम लाउने बेलामा भरोसा हुने, पैसा दिने बेलामा भरोसा नहुने, परिस्थितिलाई राम्ररी बुझ्यौँ क्या हामीले। हिँड गिरौँले, यस्ता विश्वास नभएको मान्छेको काम गरिन्न क्या।
ल ल पक्यो एकछिन। अनि तिमीहरूको काका भतिज कति चाँडो सन्किन्छ उहाँ? त्यत्तिकै हेर त, दायाँ बायाँ गरेर पैसा खाने मात्रै मेलो गऱ्यो भने त जानेको छु नि मैले तिमीहरूलाई।
ए तेरिका परिस्थितिलाई बुझ्नुहोस् क्या काजीबा।
ल ल ल, 1 2 3 4 5 6 7 8 9 10, 5000 भए पुग्छ होइन छोरी? ल भोलि बिहान चाहिँ जसरी नि मकै चाहिँ चाहियो मलाई।
हस्, चिन्तै नलिनुहोस् क्या काजीबा, कतै पाइएन भने घरमा जमरा राख्न राखेको दाना भए पनि उठाएर लिएर आउँछ।
के भयो निर्मली, कामै नगरिकन गले जति देखिन्छौ त?
सोचेरै गलियो नि दिदी।
के सोच्यौ र त्यस्तो?
बान्द्रेको बारेमा क्या दिदी। घरमा केटा मान्छे भने त्यही एउटा हो, त्यो पनि हावा हुन्डरी जस्तो कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ, घरमै बस्दैन। घरमा उहाँ मसला भुटुन चामल सबै सकिसक्यो, कहिले कोसँग पैँचो मागो कहिले कोसँग पैँचो मागो, पैँचो माग्दा माग्दै जिन्दगी जाने भयो।
चिन्ता नलिया के निर्मली, भगवान्ले मुख दिएछन्, आहारा नि दिइहाल्छन् नि।
दिन त भगवान्ले हात पनि दिएछ नि दिदी, भिख माग्न जाउँ भन्ने सोच त तपाईँलाई आउँदैन। यो सबै तपाईँले त्यो बान्द्रेलाई पुलपुलाएर हो के? त्यो बान्द्रेलाई काना समातेर दुई चार झापड हानेर काम लगाउनुहोस् त, अनि मजाले काम गरिहाल्छ नि।
अब तिमीलाई पो प्याच्च प्याच्च भन्दा भो त, तिम्रो भाइको टुङ्गो छैन। अब त्यत्रो माया गरेर हुर्काएको भाइलाई त्यही गालामा कसरी हान्नु? बरु एकचोटि राम्रोसँग सम्झाउनु पर्ला।
सम्झाउनु सम्झाउनु, अरूलाई सम्झाउँदा सम्झाउँदै तपाईँको जिन्दगी सकिने रहेछ।
तिम्रो जिन्दगी पनि त दिदीभाइको बिचमा कुरा लाउँदा लाउँदै सकिने भयो नि।
हुर यो सुतुरमुर्गको अन्डा जस्तो टाउको पुगेर कता हिँड्ने त है?
म त्यहाँ पसल जानलाई, तँ चाहिँ कसो कुरा काट्ने हिँडे नि?
हुर काट्ने फुर्सद भएको भए म आफ्नै जुवा काट्थेँ नि। अरूको कुरा काट्दै हिँड्ने सम्झे के हो रोनाल्डो?
ल ल भो, तँसँग कुरा गरेर मेरो समय बर्बाद पार्नु छैन मलाई।
अब राजेश हमालसँगै कुरा गर्नु त तिम्रो अनुहार पनि परेको हुनु पर्यो नि त रोनाल्डो।
होइन के भन्छ यो गोली गाँठो?
हुर अब भान्जी डाँडा काट्नु लागिसक्यो होला, छिटो जाऊ।
अघि लागे पो त डाँडो काट्नु त, भान्जी त घरमै छिन्, म एक्लै जानलाई अब बजार।
आहा, एक्लै पो भनेपछि घरमा एक्लै छ। लु यो 100 रुपियाँ मलाई एउटा यार्साको ल्याइदेऊ न।
अनि यासा गुम्बा कहाँ यहाँ पाइन्छ त? हिमालको फेदमै जानुपर्छ।
हुर अनि यहाँ तिम्रो चाहिँ के काम छ त? अब महिना दिन लाएर ल्याउँदा नि केही फरक पर्दैन।
हिउँको ढिक्काइले किचे पनि केही पनि फरक पर्दैन। अब तिमीलाई चिन्ता भनेको त्यही भान्जीको होला, म छैन यहाँ, केही चिन्ता लिनु पर्दैन, आफ्नै बुढी सम्झेर म पालिहाल्छु के अरे। त्यति हिम्मत चाहिँ छ है यो मगरको छोराको।
के रे, के भनिस् रे तैँले?
हुरहुर हात चाहिँ नहाल है, फेरि यो मगरको छोरालाई रिस उठ्यो भने मुखबाट हात छिराएर पर कुनामा समातेर स्वाट्टै तानेर मान्छे उल्टो बनाइदिन्छु नि फेरि म त।
बोक्रे बाबु, ए बोक्रे बाबु, बोक्रे सोल्टी, ए बोक्रे सोल्टी।
दारी बाबु आउनुभएछ। अनि बोक्रेलाई चाहिँ किन खोज्नु भयो दारी बा?
यसो सानो तिनो सल्लाह गर्नुपर्ने थियो, घरमा छैनन् कि क्या हो?
खोइ बिहानदेखि हिँड्या कता गए कता। कस्तो खालको सल्लाह थियो दारी बा?
खासै त्यस्तो केही होइन नानी, बोक्रे सोल्टीले दुई चारजना मकै धनीसित कुरा गर्छु भन्दै थिए, मेरो लागि पनि गरिदिन्थे कि भनेर आएको।
ए हो र दारी बा? ल ल त्यसो भए ढुक्क हुनुभयो हुन्छ, म भनिदिइहाल्छु नि। बुढाले तपाईँ जस्तै मकै पीडितहरूको धेरैको उद्धार गरिसके, अहिले पनि कतै उद्धारै गर्न निस्किया होलान्।
ल यति भएपछि म पनि ढुक्क भएँ। अनि सुन न नानी, बोक्रे सोल्टीले यस्ता मान्छे चाहिँ कहाँ भेट्छन्?
खोइ दारी बा, त्यसको बारेमा चाहिँ मलाई पनि जानकारी छैन एबारको जुनीमा। म पनि बल्ल बुझ्दैछु, मेरो बुढा त यो गाउँभरिका मान्छेभन्दा अलि इज्जतदार रहेछन् नि त। अब तपाईँ आफै हेर्नु न, यत्रो पाको उमेरको भइसक्नुभयो, कसैले तपाईँलाई इज्जत गर्थे भने त आफै कहाँ मुस्किलमा पर्नुहुन्थ्यो।
यो इज्जतकै कुरो चाहिँ नगरे भए हुन्थ्यो नि प्याकुली।
ओहो रिसाउनु भयो जस्तो छ बा त। अब सत्य कुरा गरे हो, तितो लाग्न सक्छ क्या बा?
तितो कुरा गरिहालिस्, घरमा पनि तिउनको खडेरी छ, एक छाक तिते करेला टिप्दैन त बाबै।
धन्न सुनको कुरा गरिनछु।
प्याकुली दिदी, यी लिनुहोस् मकै।
यो अस्ति पोलेर खाना भनेर पैँचो लगाएको थिएँ क्या दारीबा, त्यही ल्याइदिएको।
के को पैँचो फिर्ता ल्याइदिनु नि? भुटेको मकै खान साह्रै मन लाग्यो रे बोक्री सोल्टीलाई। मेरो घरमा आएर रोइ कराइ गर्यो, दया लागेर एकै छाक भयो भने खाओस् भनेर ल्याइदिएको यहाँ।
ल इज्जत त बोक्रे सोल्टीले खुट्टै ढोकेर कमाएर छ नि।
झार्ने कति उम्रे त्यही भने।
ए निर्मली, तिम्रो बा त धेरै चिन्ता लिएर हिँडेको छन् नि त, के हो?
बा सन्चो छैन कि क्या हो? निन्याउरो भएर कता हिँड्नु बा?
होइन सन्चै छ छोरी, यसो बोक्रे सोल्टीको घरसम्म पुगेर आएको।
केही विशेष काम थियो कि?
त्यस्तो विशेष काम त केही थिएन छोरी, यसो भुटी खाने मकै दुई चार घान थियो कि भनेर गएको, त्यसको पनि हालत मेरै जस्तो रहेछ।
ए बा, आफ्नै छोरी कहाँ हुँदा हुँदै कहाँ अन्ततिर खोज्न हिँडिरह भने?
त्यही त बा, एकचोटि मलाई सोध्नु भएको भए पनि हुन्थ्यो। अलिअलि मकै त छ हामीसँग, आउनु म तपाईँलाई हालिदिन्छु।
ए हो र छोरी, नजिकको तीर्थ हेला भने यही हो। अब आफ्नै छोरीको घरमा भुटी खाने मकै रहेछ, म चाहिँ दुनियाँ गाउँ चारिरह। ल बोरामा हालिदेऊ त छोरी, कति छ हालिदेऊ।
ल बा ल, भनेको भए त म घरमै पुर्याउन ल्याइदिन्थेँ नि बोरा नै। ल बस्दै गर्नु, म लिएर आउँछु है त।
ल बा
बेकारमा हेर बुढेसकालमा दुःख पार।
बुढेसकाल भन्छ अब यस्तै हो कि भए। अब छोराछोरीको नजरमा बाउआमा बुढा, बाउआमाको नजरमा चाहिँ छोराछोरी ठुला भए पनि बच्चै हुन्छन् रे क्या, ठुल्ठुलाले भनेका।
हो नि बा, हो।
अनि के बडा म बढाएर दिउँ छोरी?
होइन बा, यत्रो कष्ट नगर, मै बढार्छु।
हुर तिम्रो त्यो सुतुरमुर्गोको अन्डा जस्तो सिलित्त परेको टाउको भएको मामासँग के बस्छौ? मसँग बिहे गर, तिमीलाई रानी बनाएर राख्छु क्या म।
अहिले मामा आउनुभयो भने मलाई रानी चाहिएन, तिमीलाई चाहिँ खरानी बनाउनुहुन्छ।
हुर एकपटक हुन्छ मात्रै भन न, खरानी मात्रै होइन, तिम्रो लागि जीवनभर सिरानी भएर बसिदिन्छु। हजारको नोट कट्याक कट्याक बैगुनेको भान्जी देख्दाखेरि भएँ भट्याक भट्याक। हुरहुर।
गीत गाएर मान्छे पटिन्छ त? अलि आजभोलिको फेसन अनुसार नै चल्नु पर्यो। यो बलभद्रको पालाको लुगा लाएर हुन्छ त?
हुरहुर आज भोलिको फेसन त जसले पनि गर्छ नि। यो संस्कृति वेशभूषा हाम्रो पहिचान जोगाउने भनेकै यो गाउँमा म मात्रै हो। त्यही भएर मैले पनि छोडेँ भने हाम्रो पहिचान मेटेर जाँदैन।
त्यो त हो, तर एकैचोटि विश्वास त कसरी गरिहाल्नु र?
हुर एक मन्तव्य दिएको त केटी त लाइनमा पायो त गाँठे। यो मगरको छोराले विश्वास तोड्ने काम गर्दैन भन, अरू के गर्नु पर्यो मैले?
सास छोड्नु पर्यो तैँले।
हुर बजार गएको मान्छे त टुप्लुकै आएको त गाँठे, होइन यति छिटो यार्साको म लिएर आएको।
तेरो चाल हेर्दाखेरि मलाई अघि नै शङ्का लागिसकेको थियो। मेरो भान्जी बरु बुढी कन्या बस्छे, तँ जस्तो लङ्गुलाई दिन बुझेस्? तँलाई त मैले
भनेपछि हामी सही ठाउँमा आयौँ होइन त भाइ?
एकदम सही ठाउँमा आउनुभयो। मैले पनि पैसामा कुरा नमिलेर स्टकमा राखेको थिएँ मकै। ऊ त्यहाँ छ, 5000 दिनुहोस् लैजानुहोस्।
के हो काका, कुरा नमिल्ला जस्तो छ नि। यसलाई 5000 दियो भने हाम्रो हातमा के खोया मात्रै?
त्यही त, 5000 नभन्नु बाबु, 2000 रुपियाँ क्यास पैसा दिन्छौँ, सबै मकै लिएर जान्छौँ। हामीलाई पनि हतार भइसक्यो, टाढा जान्छ क्या बाबु, फेरि साँझ पर्छ।
ठिकै छ, तपाईँहरू पारीबाट आउनु भएको रहेछ, त्यही 2000 भए पनि दिनुहोस्।
तपाईँले परिस्थितिलाई बुझ्नुभयो, खुसी लाग्यो क्या। ल लिनु गिरौले।
हजुर।
अब मकै लिएर जाँदा आज साँझै पर्छ झमक्कै। आज मकै हाम्रो घर लिएर गएर राखौँ, भोलि बिहान काजीबा कहाँ पुर्याइदिउँला।
हुन्छ काका हुन्छ, आज राम्रै मूल्याङ्कन भयो।
ले जा।
आज राम्रै मूल्याङ्कन भयो काका, ठाउँको ठाउँ 3000 फाइदा भयो। भरे मासु लगेर खानुपर्छ है।
ए तेरी खालास खा, खालास खाना काल भर छिटो छिटो ढिलो भइसक्यो।
होइन कस्तो लोसे भएको के त, चिनी खाएर आएको थिइस् कि क्या?
हे तेरि दायाँ बायाँ मान्छे हेर्दै आउनु परेन, भरे यहाँ कसैले देख्यो भने त बर्बाद हुँदैन, फसिँदैन यहाँ।
थुक्क डरपोक चाहिँ मा डरपोक होस् के चुल्ठे त। हुन त सानोमा घिउ खान पाएको भए पो डर हुन्थेस्। खुरुक्क मकै भाँच्न थाल, भोलि समयमा बुझाउनु पर्छ। ल।
तर भट्टे त मान्छे चाहिँ लास्टै आँटिलो होस् यार, जस्तो काममा पनि हात हालिरहेको हुन्छस्, डरै लाग्दो रहेछ तँलाई त। अस्ति पनि मन्त्री बनेर गाउँलेहरूलाई बेकुफ बनाइस्।
जब गाउँलेहरूलाई बेकुफ बनाउन पनि आँट हुनुपर्छ र चुट्कीको भरमा बेकुफ हुन्छन् नि गाउँलेहरू।
अनि पुलिसले लग्यो नि तँलाई?
अब पुलिस नै मेरो खल्तीमा भएपछि कसको के लाग्छ र? बरु हात जोडेर पुलिसलाई नझुकाउनुहोस् भनेर चाहिँ भन्छ त्यो हिमाल हसैले। म त खतरा मान्छे हो नि त, म त कसैसँग पनि डराउँदैन। त्यहाँ मकै भाँच।
दम चाहिँ छ है तँसँग, कोहीसँग नडराए पनि यो अवस्थामा मुला साग आयो भने चाहिँ डरले थर्र काम्छस् होला है त।
के मुला साग भूत हुन् र? जब दुई हात दुई खुट्टा भएको मनुष्यसँग किन डराउनु? तिनको के खाइदिएछौँ र हामीले?
सुन्नुभयो नि त मुला साग काका? भट्टे त्यो मुला साग होइन क्या, मुला सागको बुखेचा मात्रै हो, उठ्न। हो रहेछ नि, मुला सागको बुखेचासँग त डराइनस्, अब झन् मुला साग नै यहाँ उपस्थित भए भए त मर्ने नि रहेछ नि त।
गाह्रो छ हौ मलाई, मैले त तेरो मन राख्दिनलाई पो ढल्या त।
त्यो त थाहा भइहाल्यो नि, मेरो मन राख्नलाई हो कि मन थाम्न नसकेर हो भन्ने कुरो त। ल ल छिटो छिटो मकै भाँचेर कुलेलो पनि ठोकिहालौँ, फेरि साँच्चीकै मुला साग आयो भने त गाह्रो हुन्छ नि, कम त बिजोग बनाउँछन् नि।
गाह्रो हुन्छ। ल ल।
बुढो हुन मन छैन, मैले के गर्नु?
दाजु म त बोरा बोकेर आइपुगेँ नि।
अच्छा, बोरा मात्र बोकेर आएर हुन्छ त, पैसा बोकेर आउनु पर्यो नि।
ल ल अहिले ल एडभान्स राखिराख्नुहोस्, बाँकी कति दामको मकै हुन्छ त्यो अनुसार थपिदिउँला।
ल ल मुला साग, ए चम्सुरी।
हजुर।
ल यो पैसा राख, जतन गरेर चलानी।
हुन्छ बुढा।
ल जाउँ न त बारीतिर जाउँ।
हस् हस्।
यसपालि दसैँ चाहिँ मजाले टर्ने भयो।
राम राम राम, एकै रातमा मेरो बारीको मकै कहाँ गयो ए मुला साग? हिजो साँझसम्म आएर हेर्दाखेरि त ठिकै थियो, रातारात कुन चाहिँ बादर छिर्यो ए मेरो बारीमा।
के भन्नुहुन्छ हो दाजु, अहिले आएर मकै बेच्ने मनसाय चेन्ज भयो कि क्या तपाईँको?
के कुरा गर्छ यो मुला साग पनि? बेच्ने मनसाय नभए त घरबाटै फर्काइहाल्थे नि। कि तिमीहरूकै काम हो यो?
के हो दाजु, पैसा सैसा सबै धुतेर अन्तिममा मलाई नै फसाउन खोज्नुहुन्छ?
तेरो पैसा खाएर भाग्दिन हो मुला साग। कति थियो? ब्याज समेत गनिदिन्छु।
ब्याज तिरेर मेरो समय फर्किन्छ? मलाई 2 दिन अगाडि पुर्याऊ, म अर्कै मान्छे खोज्छु।
2 दिन अगाडि चाहिँ होइन, यस्तै पारा देखाइस् भने झापड चाहिँ भेट्छस् नि फेरि।
ए तपाईँले मलाई धम्क्याएको हो? यो भैरेलाई धम्काएको हो? खोज्या हो?
ए आज मङ्गलबार हात चाहिँ उठाउँदिनँ कि, अरू बार भए चाहिँ नाकको डाँडी भाँचिन गरी दिइसक्थेँ नि फेरि।
ठुलो कुरा किन गर्छौ हो दाजु? खुरुक्क मेरो पैसा निकाल, निकाल भने।
घर हिँड मुला साग, भिखारीको पैसा खान जाने छैन यो मुला सागले। ल हिँड, ल आऊ आऊ। ए दारी सम्झी।
ओहो, ढोक गरे सम्झिज्यू।
के का ढोक गरे नि? तिम्रो जिब्रा साँच्चीकै काली माता बसे हो कि तिमीले नै आँखा काटे हो मेरो मकैबारीमा?
अनि किन भुक्छ नि सम्धि? के भयो? कसले लगायो तिम्रो बारीमा आँखा? हँ?
हिजो मेरो मकैबारीमा किरै लागोस् भनेर सराप दिएर गए होइन तिमीले? किरा त किरा, ठुलै किराले आँखा काटेछ नि।
होइन, तिमीले भन्न खोजे के हँ? मलाई चोर भन्न खोजे तिमीले?
हाँ तेरी कति झगडा गर्न सक्या। ए मुला साग दाइ, खै मेरो पैसा फिर्ता गर।
भैरे बिचा भएर मात्रै बाँच्यौ, नत्र तिम्रो ओखती गर्न मैले जानेको थिएँ। जाउ हिँड, खै छाड।
होइन, यो मुला साग सम्धिले भ्यागुता चटनी खाछन् कि क्या हो? त्यत्तिकै बुर्लु बुर्लु उफ्रिया छन् त।
अच्छा होइन, यो चम्सरी म निस्किने बित्तिकै कता मुन्टी फेरि? गाउँमा कसको कुरा काट्ने हिँड्ने फेरि यो?
मेरो पैसा फिर्ता दिनु पर्यो दाइ।
फिर्ता दिनु पर्यो। 50-60 लाख यी खल्तीमा बोकेर हिँड्ने गरेको छ, निकालेर दिउ।
होइन, कति छिटो आउनु भए? यी भाइहरू त मकै नलिकन रित्तै फर्केछन् त।
मकै लैजानलाई त बारीमा मकै पनि हुनु पर्यो नि। कुन चाहिँ सुकेनासले मकै सबै चाहिँ नि ओसारेर लिएर गइसकेछ।
हो र? लौ न, त्यत्रो मेहनत गरेर हुर्काएको मकै कसले चोर्यो होला?
ह्या तपाईँहरूको कचकच आफैसँग राख्नुहोस्, खै मेरो पैसा फिर्ता दिनुहोस्, हामी लाग्छौँ।
खोइ खोइ अघिको पैसा निकाल त चम्सरी। अब मकै नै दिन नपाएपछि अर्का पैसा त राख्नु मिलेन नि।
ला, अस्ति मैले त्यो साइला कहाँबाट उधारो ल्याएको थिएँ नि, त्यहाँ पो तिरेर आएँ।
तिरेर आयो भनेर हुन्छ? हाम्रो पैसा त खोजेर भए नि फिर्ता दिन पर्यो नि।
अब यसो गरौँ न भाइ, कुरा पैसामा भन्दा पनि मकैमै जोड दिनु पर्ला। अब तिमीहरूलाई पनि मकै नभई नहुने रहेछ, हामीलाई पनि पैसा नभई नहुने छ।
त्यसो भए कसकोबाट हुन्छ खोजिदिनु न त, कुरा मिलिहाल्यो नि।
भाइ पनि कहाँ आफ्नो बारीमा हुँदा हुँदै अरूकोमा खोज्नु भने?
अनि मकै त सबै रित्तेको होइन तपाईँको बारीमा?
यो पालि पो रित्यो त, अर्को वर्ष आउँदैन मुला साग। अर्को वर्ष मकैको ब्याजसहित तिरौला। यो पालिलाई चाहिँ पैसा र मकै माया मारिदेऊ बाबु।
ल अब अन्तिम बोरा यही 2 बोरा हो, अगाडि पनि 3 बोरा लगिसक्नुभयो, जम्मा जम्मी 5 बोरा भयो। 5 बोराको खै 5000 दिनुहोस् त।
ल 5000 छ है त।
5000 छ।
यो बान्ने डोरी चाहिँ छैन?
ए मिलाएर लानु।
अबि
ल चुल्ठे ल राख।
2500 छ नि।
अब एक रातको कामले ठाउँको ठाउँ 1000को पत्तो आएन।
1000को हो र 2500को पत्तो आयो नि।
अनि
तर मलाई त विश्वासै लागिरहेको छैन भने। अब फेरि पनि यतै चोर्ने डकैती गर्ने काम गराउने मलाई सम्झी है।
अब अहिले बान्द्रे नभएर पो तैँले मौका पाइस् त। अब फेरि काम आएको बेलामा बान्द्रे भएन भने फेरि तैँले मौका पाउँछस्।
कस्तो होला, अब 3 जना मिलेर गरौँला नि त, 1 घन्टा लाग्ने काम आधी घन्टा सिद्धिन्छ।
अब समय घटाएर मात्र के गर्नु, पैसा घटाउन मन लाग्दैन।
हे तेरी, अब तैँले मिलाइस् भने मिलिहाल्छ नि।
के गर्दैछौ ए मुला सागो बाटो छेकेर? अच्छा किन पैसा लुका मलाई देखेर?
लुकाएको होइन कि मुला साग काका, राखेको। अनि मकै खान नपाएको सुगाएको जस्तो अनुहार लिएर कता जान लाग्नुभयो?
अच्छा होइन, यो मकैको कुरा कहाँबाट आयो?
त्यो त घिरो लिएर सापट्टिले कताबाट मकै लिएर आएका रहेछन्, बेच्नु पर्यो भन्दै थिए। तपाईँले त किन्नुहुन्न होला नि होइन काका?
अब मुला साग काका गोमी फाला फाल्छ मकै के किन्नु होला र? जाउँ बरु जाउँ।
ल मुला साग काका हामी जान्छौँ।
काका भतिजको मकै किन्ने गराक खोज्नु छ के। हस् हिँड्ने हिँड्ने।
ल
होइन, कहाँबाट ल्याएछन् यी काका भतिजले मकै? पक्कै पनि मेरै बारीको चोरी आउनुपर्छ। कहाँ छोड्छु र यी मुला सागरलाई?
अब ढिला गर्नुहुन्न का भतिज, जति जति ढिला गर्दै गयो उति उति पैसाको महत्त्व घट्दै जान्छ। यो मकै अब काजीबा कहाँ लिएर गइहाल्नु।
तिमीहरूलाई चोरहरू अर्का बारीमा राति राति छिरेर मकै चोरेर कहाँ बेच्न लाग्यौ तिमीहरूले?
अब
होइन, आज शिवरात्रि त हो नि त। होइन, यिनलाई कसले भाङ खुवायो?
भाङ मैले चाहिँ होइन, तिमीहरूले चाहिँ खायो होला मुला सागहरू। हेर मेरो मकै।
बुढाको त साँच्चै फुस्कियो क्या हो। ए मुला साग, तिमीले कसलाई चोर भने?
कसलाई भन्नु नि, राति राति मेरो बारीमा छिरेर मकै चोर्ने तिमीहरू काका भतिजलाई।
गलत मूल्याङ्कन गरे काका यिनले, यिनलाई यहीँनिर दत्काउने हो क्या हो?
ए पहिला कसले दस्काउँदो रहेछ हेर्छु म पनि।
काका कुरै नबुझिकन मजाले भकुरेर मकैको बोरा समेत लगेर गए।
अब काजीलाई के भन्ने हो, ठाउँको ठाउँ हृदयघात भयो भने खबर आने हुन्छ।
आयो काका आयो।
के खबर आयो?
अब के का खबर आउने नि, ऊ काजीबा अगाडि आउनुभयो।
सर्पले टोक्नु नि का बुढालाई।
होइन ए सापटे, के भयो तिमीहरूको काका भतिजलाई? बारुलाको झ्याङभित्र पसेको थियौ कि क्या हो?
काका बारुलाको झ्याङभित्र मह काट्न छिरिरहेको थिएँ।
काका पछि पछि त पनि छिर्या थिइस् कि क्या हो गिरौले? अनुहार त तेरो नि फुल्या छ त। अनि खोइ त मकै यताउति कहीँ देखिँदैन त।
कस्तो मकै काजीबा?
होइन के भन्छ यो गिरौले, हिजो तिमीहरूलाई 5000 दिएर मकै किन्न पठाएको होइन मैले? हो त्यही मकैको कुरा गरे।
बुढा 2000 दिएर 5000को कुरा गर्छौ? ओए काका 1000 निकाल त। खैलु यो लाउनुहोस् तपाईँ पैसा।
ओए सापटी, के भन्छ यो तेरो भतिज? हिजो तँलाई मैले खनखनी गनेर 5000 तेरो हातमा हालिदिएँ होइन? खै निकाल मेरो 5000।
यो 2000 पनि फिर्ता गर्नु मन थिएन का? तपाईँकै कारणले गर्दा हाम्रो यस्तो हालत भइसक्यो। बरु उपचार खर्च 5000 थप्नुहोस्।
के भन्छ यो फेरि?
परिस्थितिलाई बुझ्नुहोस् कहाँ काजीबा।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।